हाई एभ्रिवान, नमस्ते। Edible Quest by Durga Dhakal YouTube च्यानलमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। आज मैले हजुरहरूको लागि एकदमै स्पेसल मिठो हेल्दी कोदोको पुवाको रेसिपी लिएर आएकी छु। आशा छ हजुरहरूले भिडियोलाई अन्तिमसम्म हेरेर पक्कै पनि साथ दिनुहुनेछ। यदि मेरो channel Edible Quest by Durga Dhakal पहिलो पटक हेर्दै हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गरेर छेउमै रहेको बेल आइकन थिची अल गरी सपोर्ट गरिदिनु होला। यसको लागि सबैभन्दा पहिला मैले एउटा भाँडामा आवश्यकता अनुसार कोदोको पिठो राख्छु। पिठो चाहिँ जति सक्दो मसिनो लिनुभयो भने एकदमै राम्रो। अलिअलि गर्दै पानी राखेर अब यो कोदोको पिठोलाई चाहिँ मुस्नुपर्ने हुन्छ। पुवा बनाउनको लागि कोदोको पिठो मुस्दा चाहिँ एकदमै गिलो पनि हुनु हुँदैन अनि रोटी बनाउने जस्तो साह्रो पनि हुनु हुँदैन, ठिक्कको हुनुपर्ने हुन्छ। म हजुरहरूलाई भिडियो नजिक लगेर पनि देखाउँदैछु। हेर्नुहोस् है त, ठ्याक्क कोदोको पुवा बनाउने पिठो चाहिँ यतिको मुस्नुपर्ने हुन्छ। यतिको मुसियो भने कोदोको पुवा एकदमै पर्फेक्ट बन्छ। हेर्नुहोस् है त, मैले वरिपरिबाट जम्मा गरेर एकै ठाउँमा राखेकी छु। अब यसलाई छोपेर समय छ भने 3-4 घन्टा, यदि छैन भने आधी घन्टादेखि नै हजुरहरूले निकालेर चलाउन सक्नुहुन्छ। हेर्नुहोस् त, मैले चाहिँ ठ्याक्क 1 घन्टा राखेकी थिएँ। यो पिठो रेस्ट हुँदै गर्दा चाहिँ अरू बाँकी रहेको काम गरिसकेपछि ठिक्क रेडी भएछ। यसलाई छोपेर रेस्ट गर्नुको कारण चाहिँ पुवा एकदमै नरम बन्छ, त्यसैले गर्दा हजुरहरूले पनि रेस्ट गर्न चाहिँ नछोड्नु होला भन्न चाहन्छु। पिठो पनि रेडी भइसकेको छ। अब यसलाई पकाउनको लागि मैले हिट अन गरेर एउटा कराई तताएँ। कराई तात्छ, त्यसपछि हजुरहरूले आफ्नो इच्छा अनुसार कतिको घिउ राखेको मनपर्छ त्यो अनुसार राख्नुहोला। कोदोको पुवामा घिउ चाहिँ एकदमै सुहाउँछ। जब घिउ तात्छ अनि अलि निकै ज्वानो फुराउने, जब ज्वानो पनि रातो रातो जस्तो हुन्छ अनि मेथी पनि तरकारीमा राख्ने भन्दा अलि निकै नै राख्ने, किनभने ज्वानो र मेथीले चाहिँ जिउको लागि एकदमै राम्रो काम गर्छ। जब ज्वानो र मेथी पनि राम्रोसँग फुर्छ अनि नेपाली सुप राख्ने, त्यसैगरी देशी सुप पनि राख्ने। आज म एकदमै हेल्दी औषधीय गुणले युक्त कोदोको पुवा बनाउँदैछु, त्यसैले गर्दा चम्सुर पनि राख्ने। यो सबै सामग्रीहरूलाई चाहिँ लो हिटमा फुराउने, किनभने अलिकति पनि नडडोस् अनि अलिकति पनि काँचो नरहोस्। जब यो सबै सामग्रीहरू राम्रोसँग फुरिसकेपछि अघि रेस्ट गर्न राखेको कोदोको पिठो ओइरिने। हेर्नुहोस् त, सुरुमा मुसेको कोदोको पिठो भन्दा यति बेला चाहिँ बाक्लो भइसकेको छ, किनभने यो पिठो ढाडियो। तर एकदमै मिठो फुर्र परेको पुवा बनाउनको लागि पिठो यतिको चाहिँ जमेको हुनु नै पर्ने हुन्छ। अब यसलाई चलाई चलाई मजाले फुर्र फुक्ने गरी पकाउनु पर्ने हुन्छ। फुक्छ पनि यसरी बनाउँदा हजुरहरू हेर्दै जानुहोस्, एकदमै राम्रोसँग फुक्छ। मैले चाहिँ हजुरहरूलाई सुरुमै सामग्रीहरू देखाएकी छैन, किनभने क्रमशः म राख्दै जान्छु। यसमा राखेको सामग्रीहरू चाहिँ प्राय हामी सबैको घरमा सहजै रूपमा उपलब्ध हुने अनि सबैले चिन्नु हुने भएको हुनाले चाहिँ मैले सुरुमा सामग्रीहरू देखाएकी छैन। प्लिज हजुरहरूले बुझेर मेरो भिडियोलाई धेरैभन्दा धेरै माया गरिदिनु होला। यहाँहरूको माया, साथ र सपोर्टले आगामी दिनहरूमा पनि यस्तै नयाँ नयाँ रेसिपी लिएर आउनेछु। मलाई यहाँहरूको माया, साथ र सपोर्टको धेरै नै खाँचो छ। म चाहिँ हजुरहरूको लागि युजफुल हुने भिडियोहरू लिएर आउनेछु। जब यो कोदोको पिठो यतिको फुकिसकेपछि चाहिँ आफूलाई मनपर्ने नट्सहरू चाहिँ मैले रेडी गरेर राखिसकेकी छु, जसमा काजु, किसमिस, बदाम, जे जे नट्सहरू आफूलाई मनपर्छ सबै थरी राख्ने। मैले पम्पकिन सिड्स सबै आफूलाई मनपर्ने नट्सहरू राखेकी छु। हेर्नुहोस् न, यो कोदोको पुवा त चलाउँदा चलाउँदै कस्तो मजाले फुकिहाल्छ क्या। अनि मेरो भिडियो हेर्दै जाने क्रममा मैले कहाँ कहाँ मिस्टेक गरेकी छु हैन, अनि कुन कुन पार्ट एकदमै राम्रो छ, प्लिज हजुरहरूको सजेसन चाहिन्छ मलाई। कोदोको पुवा चाहिँ काहीँ टाँसिएर बाँकी रहेको छ भने पनि चम्चाले झार्नुपर्ने हुन्छ, किनभने यो पाकिसक्यो। यो हेर्नुहोस् त, यो पन्युमा लागेको चाहिँ काँचै छ नि त, त्यसैले गर्दा यसलाई पनि राम्रोसँग पकाउनको लागि चाहिँ एउटा चम्चाको सहायताले झार्ने। यसरी झारेपछि अलिकति खेर पनि जाँदैन, राम्रोसँग पाक्छ पनि, शरीरलाई पनि एकदमै राम्रो हुन्छ। घिउ राखेको हुनाले यो कोदोको पुवा चाहिँ यता टाँसिने उता टाँसिने पनि हुँदैन। यो जति पकायो त्यति राम्रोसँग फुर्र फुक्दै आउँछ। आज चाहिँ मैले हजुरहरूलाई मेरो मम्मीले जसरी हामीलाई बनाएर खुवाउनुहुन्थ्यो, जसरी स्वाद जिब्रोमा नै छ त्यसै गरी नै बनाएर सिकेर हजुरहरूलाई जस्ताको त्यस्तै नै सेयर गर्दैछु। अनि हजुरहरूको आमा मम्मीहरूले कसरी बनाएर हजुरहरूलाई कोदोको मिठो पुवा बनाएर खुवाउनु भएको छ, प्लिज मलाई पनि सेयर गर्नुहोला।
यति बेला चाहिँ म राम्रोसँग पाकोस् भनेर छोपेर लो हिटमा 5 मिनट जस्तो छोडिदिएँ। जब छोपिसकेपछि झनै राम्रोसँग फुक्छ यो। यो कोदोको पुवा चाहिँ जति राम्रोसँग चलायो त्यति नै धेरै फुक्छ। तर यो कोदोको पुवा बनाउँदा अलिकति मात्र काँचो खायौँ भने चाहिँ डायरिया हुन सक्छ। त्यसैले गर्दा जति सक्दो राम्रोसँग पकाउनु नै पर्ने हुन्छ। गुलियोको लागि आज मैले सखर युज गरेकी छु। हजुरहरूले मिसिरी अनि चिनी पनि युज गर्न सक्नुहुन्छ, तर स्वास्थ्यको लागि चाहिँ सखर एकदमै राम्रो मानिन्छ चिनीको तुलनामा। हजुरहरूसँग यदि भन्ने बित्तिकै सखर छैन भने त चिनी राख्नुभयो भने पनि खासै केही फरक पर्दैन। स्वाद अनुसार कतिको गुलियो खान मन लाग्छ त्यो अनुसार राख्नुहोला। अझै यसमा मिठो बास्नाको लागि चाहिँ मैले अलिकति सुकुमेलको धुलो राखिदिएँ। सुकुमेलको धुलो स्वास्थ्यको लागि पनि एकदमै राम्रो। हजुरहरूलाई एकदमै धेरै जिउ दुख्छ अनि शरीरमा रगतको कमी छ भने चाहिँ हप्तामा, महिनामा, 15 दिनमा चाहिँ एक पटक अवश्य पनि बनाएर खानुहोला। यदि सम्भावना छ भने त दिनको एक पटक खानुभयो भने पनि एकदमै राम्रो। तर सधैँभरि त जिब्रोले पनि अनेक अनेक खानेकुरा माग्छ नि, त्यसैले गर्दा हजुरहरूले आफ्नो इच्छा अनुसार, उपलब्ध भए अनुसार, बनाउन जाँगर लागे अनुसार अनि मिठो लागे अनुसार हप्तामा एक दिन चाहिँ अवश्य पनि खानुहोला भन्न चाहन्छु। फाइनल्ली कोदोको मिठो पुवा चाहिँ पाकेर पनि रेडी भइसकेको छ। अब म यसलाई एउटा प्लेटमा राखेर प्लेटिङ गर्दैछु। हजुरहरूले यसलाई चाहिँ यत्तिकै खान सुरु गर्नुभयो भने पनि हुन्छ, अनि त्यसमाथि एकदमै मिठो पिरो टक्क परेको आलुको तरकारी साइडमा भयो भने पनि हुन्छ, केराउ आलुको तरकारी साइडमा भए पनि हुन्छ, काउली अचार, आफूलाई नुनिलो केही खान मन लाग्छ भने चाहिँ साइडमा राखेर खान सक्नुहुन्छ। कोदोको पुवा खाँदा चाहिँ मलाई केही पनि साइडमा चाहिँदैन हैन, म चाहिँ यत्तिकै एक प्लेट खान सक्छु। त्यसैले गर्दा हजुरहरूलाई सादा नै सेयर गरेकी छु। हजुरहरूले यसमाथि आफूलाई मनपर्ने आइटम थप्न सक्नुहुन्छ। आजको मेरो रेसिपी हजुरहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै लाइक, सेयर र कमेन्ट गरेर मेरो च्यानललाई जति सक्दो सपोर्ट गरिदिनु होला। यहाँहरूको माया, साथ र सपोर्टले आगामी दिनहरूमा पनि मेरो च्यानलमा यस्तै यस्तै नयाँ नयाँ रेसिपीहरू लिएर आउनेछु। फेरि पनि रिक्वेस्ट गर्न चाहे, मेरो channel Edible Quest by Durga ढकाललाई subscribe गर्न बिर्सिनु भएको छ भने सब्सक्राइब गरेर छेउमै रहेको बेल आइकन थिची अल गरी सपोर्ट गरिदिनुहोस्, ताकि जति पनि मैले मेरो च्यानलमा भिडियोहरू राख्छु सबैभन्दा पहिला हजुरको मोबाइलमा नोटिफिकेसन आउनेछ। त्यसैले गर्दा हजुरले हेरेर इन्जोय गर्न सक्नुहुन्छ। मेरो यो सानो भन्दा पनि सानो प्रयासलाई यति बेलासम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।